भन्दा सुधारिन सक्ने, राष्ट्रलाई सेवा पुग्न सक्ने, राष्ट्र निर्माणमा जान सक्ने अवस्थाका कुरा आए भने यो समितिले ग्रहण गर्न सक्छ। यसो छैन उसो छैन भन्यो भने शिक्षा उस्तै उस्तै बनाउने हो, युरोप र जाने खाडीमै जाने बनाउने हो। त्यसैले त्यहाँबाट नजाने वातावरण कसरी सिर्जना गरिन सकिन्छ भन्ने यो सभापतिको विशेष ध्यान जाओस् भन्ने अनुरोध हो।
नेताहरूसँग कुरा नगर्ने भन्ने कुरा त आउँदैन, तर जुन हामीले पाएको अधिकार, जो संशोधनकर्ता यत्रो धेरै संशोधन मान्यज्यूहरूले राख्नु भएको छ, छलफल हाम्रो एकदम महत्त्वपूर्ण छलफलहरू भइरहेछ र जुन सुझाव राख्नुपर्ने, जुन हामीले चाहिँ जति पनि महत्त्वपूर्ण सुझावहरू आयो भने त्यो पक्कै पनि हामी समावेश गर्छौँ। तर नेताहरूबाट टुङ्ग्याउने भने त यो किन हामी यत्रो दुःख गरेर यहाँ किन दिनै यहाँ ठुल्ठुलो कुरा गरेर बस्ने, धेरै टाइम मात्रै पास, अनि हामी के भन्छ यो मिडियाबाजी दुनियाँ गरिराख्नुभन्दा यथार्थ कुरामा जानुपर्छ भन्ने मलाई लाग्छ।
यदि हामीलाई एकदमै जरुरी भयो, नेपालको शिक्षा क्षेत्र राम्रो बन्छ, तर त्यो संशोधनमा आएन भने चाहिँ त्यसलाई हामी हजुरले भन्नुभयो जस्तो सरसल्लाह गरेर टुङ्गाउन सकिन्छ जस्तो लाग्छ। र फेरि कहाँ कहाँ सल्लाह गर्ने, के गर्ने, त्यो सभापतिले जान्ने विषय हो कि घोषणा गर्ने कुरा होइन जस्तो लाग्छ।
52 वर्षपछि आएको यो विधेयक चाहिँ फेरि अर्को वर्ष पनि पुगेर 53-54 वर्षतिर पुग्ने हो कि जस्तो मलाई लाग्यो।
हाम्रो समितिमा पनि केही कुराको एथोरिटी हुन्छ। विधेयकमा जे जे आयो त्यही त्यही मात्रै पास गर्ने हो भने यो यहाँ गर्नु परेन, त्यही जाने ओके गरेर पठाइदिए हुन्छ। दुईटा बैठकले सकिन्छ यो हो, तिनवटा धेरै बैठक गर्न पर्दैन। त्यसमा यसलाई परिष्कृत गरेर असल बनाउने ठाउँ कहीँनिर देखियो भने त्यो गर्न सकिन्छ। मान्यज्यूहरू, हाम्रो त्यो समितिमा रहेको एथोरिटी हो, होइन? तपाईँहरूका पनि सुझावको एथोरिटी तपाईँहरूको पनि हो। हाउसमा त पास गर्ने को? हाउसमा पास गर्न त सभापतिले होइन होला, हाउसमा पास गर्ने सांसद त तपाईँहरू नै हो। त्यसैले आफ्ना दिएका सुझावहरूलाई ग्रहण गर्ने नगर्ने समितिको अधिकार क्षेत्रभित्र पर्छ। त्यसैले सभापतिले आग्रह गरेको, यसभन्दा सुधारिन सक्ने, राष्ट्रलाई सेवा पुग्न सक्ने, राष्ट्र निर्माणमा जान सक्ने अवस्थाका कुरा आए भने यो समितिले ग्रहण गर्न सक्छ। त्यसो त्यति मात्रै भने अब यो अधिकार क्षेत्र छैन, यसो छैन उसो छैन भन्यो भने शिक्षा उस्तै उस्तै बनाउने हो, युरोप र जाने खाडीमै जाने बनाउने हो। त्यसैले त्यहाँबाट नजाने वातावरण कसरी सिर्जना गरिन सकिन्छ भन्ने यो सभापतिको विशेष जाओस् भन्ने अनुरोध हो। हस्, धन्यवाद मान्यज्यूहरूलाई। अब समितिका मान्यज्यूहरू अहिले समितिको बैठकमा केही कुरा राख्नुहुनेछ र अब संशोधनकर्ता मान्यज्यूहरूलाई बिदा गरियो र अब कर्मचारी साथीहरूलाई पनि बिदा गरियो। हामी 5-7 मिनट एकछिन आफ्नै समितिको बैठक बस्छौँ। मन्त्रीजी त बस्नुहुन्छ, मन्त्रीजी बस्नुहुन्छ।
गरेर चाहिँ हामीले यसलाई टुङ्ग्याउने हो कि भनेर राख्नु भएको थियो कुरा, त्यो चाहिँ अलिकति नेताहरूसँग कुरा नगर्ने भन्ने कुरा त आउँदैन, तर जुन हामीले पाएको अधिकार, जो संशोधनकर्ता यत्रो धेरै संशोधन मान्यज्यूहरूले राख्नु भएको छ, छलफल हाम्रो एकदम महत्त्वपूर्ण छलफलहरू भइरहेछ र जुन सुझाव राख्नुपर्ने, जुन हामीले चाहिँ जति पनि महत्त्वपूर्ण सुझावहरू आयो भने त्यो पक्कै पनि हामी समावेश गर्छौँ। र यो सुझावले यदि संशोधनले मात्रै नपुगेर अझ हामी चाहिँ किन परदेश परदेश जाने भन्ने कुरा चाहिँ के त, हामी त्यसमा पनि त सुझाव सङ्कलन, यहाँ नआएका कुरा नयाँ कुराहरूलाई आउँछ कि भन्ने होला जस्तो लाग्छ मलाई, र त्यो हामीले त्यसरी जानुपर्छ। तर नेताहरूबाट टुङ्ग्याउने भने त यो किन हामी यत्रो दुःख गरेर यहाँ किन दिनै यहाँ ठुल्ठुलो कुरा गरेर बस्ने भन्ने लागेको मलाई, होइन? नेताहरूसँग छ, भोलिपल्ट हामी भोलि जाने आफ्नो ठाउँ होला, आफ्नो पाटो होला, तर यसलाई हामीले चाहिँ निरन्तर यो छलफलमै लगेर यो नयाँ नयाँ कुराहरू संशोधनमा राख्नु भएको छ, उहाँहरूको कुराहरूलाई त हामीले सुन्नै पर्छ, केही कुराहरूलाई सुन्नै पर्छ, केही कुराहरू उहाँहरूको चाहिँ संशोधन नयाँ कुराहरू आएको छ, त्यो कुराहरूलाई हामीले टिपोट गरेर कतिपय सबै टिप्नु भएको छ, कर्मचारी सचिवज्यूहरूले धेरै कुराहरू टिप्नु भएको छ, त्यसलाई पनि यदि राख्नै पर्ने कुराहरूलाई चाहिँ त्यसलाई हामीले छुट्याउँदै लानुपर्ने, कति कुरा राख्ने कति नराख्ने, कति दोहोरिएको दोहोरिएकै छ त्यसलाई कतिसम्म राख्ने भन्ने कुरामा चाहिँ अलिकति हामी स्पिड त्यसमा चाहिँ बढाउनु पर्छ जस्तो मलाई लाग्छ। अब हजुरले अघि राख्नु भएको छ कुरा एकैचोटि गएर सबै अब भएका जति रहेका जति सबैलाई बोलाएर एकैचोटि सक्ने हो कि, त्यो चाहिँ यहाँहरू जस्तै मन्त्रीज्यू र यहाँ सचिवालय अनि सभापतिज्यू बसेर के गर्दा हाम्रो साँच्चीकै राम्रो भने जस्तो चाहिँ हामीसँग यो शिक्षा विधेयक शिक्षा ऐन बन्नु सक्छ, त्यसमा हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यो धेरै टाइम मात्रै पास, अनि हामी के भन्छ यो मिडियाबाजी दुनियाँ गरिराख्नुभन्दा यथार्थ कुरामा जानुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
पटक राज्य व्यवस्था समितिमा बसेर अलि धेरै कानुनमा काम गरेँ। त्यो बेला अब अलि सचिवालयका साथीहरूले अलिकति बुझ्न पर्छ जस्तो लाग्छ मलाई त्यसको तरिका। त्यस बेला के हुन्थ्यो भने जस्तो कुनै पनि विधेयक संशोधनमा आएको छ भने हालेका संशोधनमा मात्रै सीमित बन्नु पर्थ्यो होइन, र कुनै नितान्त नयाँ विधेयक हो भने हालेका संशोधनभन्दा बाहिर जान पनि सकिन्थ्यो। त्यसको निम्ति सभामुखको अनुमति चाहिन्छ होइन। सभामुखले कहिले लिखित रूपमा दिन सक्नुहुन्छ, कहिले अब हामीले अलिकति थोरै सरसल्लाह नै गर्न सकिन्छ जस्तो लाग्छ। यो विषयमा के हो, सचिवालयका साथीहरूले थोरै अब त्यसमा अलि स्पष्ट पारिदिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। र अरू मैले यहाँ मान्यज्यूको कुरा मैले बुझेको कस्तो हो भने उहाँहरूले भन्न खोजेको कुरा चाहिँ हामीले विधेयक राम्रो बनाउने भन्ने कुरामा त कसैको केही असहमतिको कुरा भएन, तर यो संशोधन भित्रै सीमित बनेर हामी राम्रो बनाउँछौँ या संशोधन बाहिर पनि हामी जान्छौँ, के गर्छौँ भन्ने कुरा मान्यज्यूको क्वेसन हो जस्तो लाग्छ कि मलाई अहिले मैले बुझ्दाखेरिमा। त्यसकारण त्यो विषयमा के गर्ने भन्ने कुरा सभामुख सहितको सल्लाहले टुङ्गाउने विषय हो जस्तो लाग्छ मलाई। र के लाग्छ भने जस्तो शिक्षा विधेयक भन्ने नितान्त नयाँ विधेयक हो यो हाम्रो संविधान आइसकेपछि योभन्दा विधेयक बनेकै छैन। त्यसकारण नयाँ विधेयक भएको हुनाले यसमा परेका संशोधनमा परेका छन् ती कुराहरू पनि राम्रो भइहाल्यो, ठिक भइहाल्यो, त्यहीबाट गए भइहाल्यो। यदि हामीलाई एकदमै जरुरी भयो नेपालको शिक्षा क्षेत्र राम्रो बन्छ तर त्यो संशोधनमा आएन भने चाहिँ त्यसलाई हामी हजुरले भन्नुभयो जस्तो सरसल्लाह गरेर टुङ्गाउन सकिन्छ जस्तो लाग्छ। र फेरि कहाँ कहाँ सल्लाह गर्ने, के गर्ने, त्यो सभापतिले जान्ने विषय हो कि घोषणा गर्ने कुरा होइन जस्तो लाग्छ है मलाई चाहिँ। यहाँ घोषणाको आवश्यक पनि पर्दैन। सभापतिज्यूले समितिभित्रकै पनि कसैसँग सल्लाह गर्नुपर्छ भने त्यो पनि हजुरको कुरा हो, र माथि नेता मन्त्री अथवा प्रधानमन्त्री कहाँ कहाँ सल्लाह गर्नुपर्छ त्यो हजुरको कुरा हो। यहाँ घोषणा गरेर समितिको अनुमति लिएर गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण यसमा अलिकति गरौँ र यसलाई अलि छिटो छरितो कसरी हुन्छ त्यो पनि सोचौँ। अरू त फेरि व्यापक सल्लाह सरसल्लाह लिने कुरा विज्ञको सल्लाह लिइसकेका छ भन्नुभएको छ, त्यसका पनि केही आएका छन् होला। अहिले हामी नयाँ आउने जुन समितिका सदस्यहरू छौँ त्यो यदि विज्ञहरूका ती सुझावहरू केही कम्पाइल गर्नुभएको छ भने त्यो हामीलाई पनि उपलब्ध गराइदिनुहोस्। अरूलाई पनि नदिएको छ भने अरूलाई पनि दिँदा भयो, नभए अरूले पाइसक्नु भएको छ भने यो नयाँ आउनेहरूलाई पनि त्यो उपलब्ध गराउँदा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। विज्ञहरूका सुझावहरू लिखित रूपमा कम्पाइल छ भने त्यो गर्दा हुन्छ कि जस्तो लाग्छ। धन्यवाद, मेरो सुझाव यति छ।
विशेष गरी म त बोल्न खासै नचाहने मान्छे, त्यही पनि अहिले यो अन्तिममा संशोधनकर्ताज्यूहरूले प्रस्तुत गरिसकेको अन्तिमतिर माननीय सभापतिज्यूले केही कुराहरू राख्नु भएकोमा चाहिँ म पनि अल्मलिएर हजुरहरूले चाहिँ यसलाई अलिक स्पष्टै गरिदिनु पर्यो। योभन्दा अगाडि पनि हामीले यो कसरी हामीले यो विधेयकलाई चाहिँ छलफल गरेर यसलाई कसरी टुङ्ग्याउँदै जान्छौँ, हाम्रो छलफल गर्ने हद कहाँसम्म हुन्छ त्यो बारे छलफल गरेका थियौँ। किनभने धेरै जस्तो माननीयज्यूहरू त दुईपल्ट तिनपल्ट पनि दोहोऱ्याएर आउनुभएको होला। हामी त नयाँ नयाँ प्रेस पहिलोपल्ट यस माननीय भएर यहाँ आएका छौँ र यस्तो कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। त्यस कारणले हाम्रो चाहिँ अनुभव पनि कमी भएको हुनाले हामीले यो हाम्रो समितिको बैठकको सुरुवाततिर पनि हामीलाई यही प्रश्न आएको थियो र यही कुराहरू मैले पनि त्यस्तो बेला राखेको थिएँ, त्यो तात्कालीन सभापतिज्यूहरूलाई राखेको थिएँ। र त्यतिखेर चाहिँ के अन्डरस्ट्यान्डिङ भएको थियो भने यो विधेयकमा जे जति उल्लेख गरेको छ त्यो विधेयक प्रस्तुत गर्ने प्रस्तुतकर्ता सरकारी विधेयक हो। यो सरकारी पक्षबाट त्यहाँका एक्सपर्टिजहरूलाई राखेर आवश्यकता अनुसारै विधेयक तयार पारेर लिएर आइएको र प्रावधानहरू त्यही त्यो फर्मेट अनुसार नै बनाइएको हुन्छ र त्यो फर्मेट अनुसार जे जति यहाँ प्रस्तुत भएको छ त्यही अनुसार नै हामीले चाहिँ छलफल गर्दै जाने हो र त्यहाँ उल्लेखित दफा र उपदफाहरू भित्रै रहेर हामीले छलफल गर्ने हो र त्यसैलाई थप गर्न सकिन्छ। तर नयाँ नयाँ आफूले एउटा नयाँ एउटा कुनै थप गर्नु पर्यो, नितान्त नयाँ तरिकाको त्यहाँ आफूलाई लागेको कुरो पनि त्यहाँनिर प्लस गर्नु पर्यो भने त्यो बारेमा चाहिँ विशेष गरी अनुमति हुँदैन। किनभने त्यसो गर्दाखेरि धेरै धेरै कुराहरू थप्नुपर्ने हुन्छ र समयमा चाहिँ विधेयक चाहिँ पारित हुन सक्दैन। त्यसो भएको हुनाले हामीले चाहिँ जुन फर्मेट छ त्यही फर्मेटलाई मध्यनजर राखेर नै हामीले छलफललाई टुङ्ग्याउनु पर्छ भन्ने चाहिँ बुझेका थियौँ। फेरि अहिले सभापतिज्यूले भन्नुभयो आफूलाई लागेको कुरो शिक्षालाई चाहिँ अझ राम्रो बनाउनुको लागि जे जस्तो आइडियाहरू छ ती आइडियाहरू पनि यसमा समावेश गर्न सकिन्छ भन्ने कुराहरू आयो। यो चाहिँ फेरि त्यही पहिले जो समस्या हामीले महसुस गरेका थियौँ त्यही कुरा दोहोरियो। त्यसो भएको हुनाले फेरि अहिले कन्फ्युज परियो। म त्यतिखेर कन्फ्युज भएको मान्छे अहिले फेरि अलिक कन्फ्युज भइयो। त्यसो भएको हुनाले पनि अहिले माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, यो विधेयक आएको त्यही शिक्षा मन्त्रालयबाटै हो र त्यसको आधिकारिक व्यक्ति भनेको माननीय मन्त्रीज्यू नै हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो। हामीले चाहिँ हाम्रो नयाँ यो विचार भन्दै यसमा खुब छलफल गरौँला अरे भरे भन्दा त्यो चाहिँ एउटा समय कन्ज्युम गर्ने कुराहरू मात्रै भयो। त्यसको चाहिँ यहाँ चाहिँ अब त्यो नियमअनुसार एउटा जुन चाहिँ हामी एउटा निश्चित विधि र पद्धतिमा हामीले चाहिँ यहाँ कुद्नु परेको छ, त्यो भित्र परेन भनेर उहाँहरूले त्यसलाई चाहिँ अमिट गरिदिनु भयो भने त हाम्रो समयको पनि बर्बाद भयो, विधेयक पनि लम्बिने भयो, समयमा पास हुन सक्ने नसक्ने भयो। अनि 52 वर्षपछि आएको यो विधेयक चाहिँ फेरि अर्को वर्ष पनि पुगेर 53-54 वर्षतिर पुग्ने हो कि जस्तो मलाई लाग्यो। त्यसो भएको हुनाले पनि म माननीय सभापतिज्यू मार्फत माननीय मन्त्रीज्यूहरूलाई पनि यो कुरा चाहिँ के भनिदिनु पर्यो भने तपाईँहरूले यहाँनिर जे जति संशोधन गर्नुहुन्छ, जुन अहिले जुन जति संशोधनमा फर्मेटमा जुन 600 कि 400 450 पेजको एउटा यत्रो फर्मेट हामीले प्राप्त गरेको छौँ, त्यो भित्र जे जति संशोधनहरू हालिएको छ र लिखित रूपमा यहाँ प्रस्तुत गरिएको छ त्योभन्दा अरू पनि हामीले त्यहाँनिर लगाउन सकिन्छ र त्योभन्दा अरू लगाएको पनि त्यहाँनिर समावेश गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ एउटा एक प्रकारले हामीलाई एस्योर गराउनु पर्यो, सुनिश्चित गराइदिनु पर्यो। त्यसो भएको हुनाले म मेरो चाहिँ जिज्ञासा यति।
पनि पढाउन सकिहाल्छन् नि भन्ने कुराहरू हामीहरूले राख्यौँ भनेदेखि अहिलेको जस्तो 52-53 त पर्सेन्टेजहरू जुन चाहिँ पास हुनेछ 50% 52% त्यो पुगेर पास हुने सङ्ख्या फेरि हाम्रो जुन चाहिँ क्वालिटी हो झन् घट्न सक्ने स्थिति भएको भएर मैले यो आफ्नो संशोधनमा विशेषगतलाई आधारभूत तहदेखि नै विषयगत समितिहरू विषयगत शिक्षकहरूलाई नियुक्ति रूप दिनुपर्छ भनेर मैले आफ्नो संशोधनमा राखेको छु। र अर्को कुरा चाहिँ स्थायी शिक्षा नियुक्ति पाएको चाहिँ 6 वर्षपछि मात्र माथिल्लो श्रेणीमा प्रतिस्पर्धा गर्न पाउने भनेर मैले राखेको छु अर्को कुरा है। अब यो कुरा किन मैले राखेको भनेर भन्दाखेरि कमसेकम त्यो मान्छेहरूले चाँडो प्रतिस्पर्धा गरेर माथि उक्लिँदै जाँदाखेरि शिक्षकको त भलाइ होला, तर विद्यार्थीहरूको त्यति भलाइ हुने सम्भावनाहरू मैले कम देखेँ। किनभने त्यहाँ राम्रोसँग पढाउने, अब मैले चाहिँ यति समय मात्रै पढाएपछि मात्रै अध्यापन गरेपछि मात्रै मेरो माथिल्लो तहमा चाहिँ मेरो चाहिँ ऊ हुनु जान्छ, के अरे प्रतिस्पर्धा गर्नु जान्छ भन्दाखेरि शिक्षाप्रति चाहिँ विशेष रूपबाट यो सामुदायिक विद्यालयहरूको शिक्षकहरूलाई चाहिँ शिक्षाप्रति चाहिँ विशेष रूपबाट गम्भीर हुनको लागि यसले चाहिँ सघाउ पुग्छ भनेर लागेको छ। अब यहाँ चाहिँ एउटा खण्डमा चाहिँ यहाँ थुप्रै छ यो 45को 2 मा, त्यसमा चाहिँ आर्थिक रूपबाट पिछडिएको र बेरोजगारको लागि पनि 20% कोटा छुट्याइदिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। किनभने शिक्षक हुने बित्तिकै कतिवटा शिक्षकहरू त तिनीहरूलाई एउटा चाहिँ आर्थिक रूपबाट भएको मान्छेहरू, के अरे पछि परेका मान्छेहरू, र फेरि अर्को कुरा चाहिँ बेरोजगारहरूलाई पनि नभएदेखि एउटा ठाउँमा पढायो अर्को ठाउँमा अझ राम्रो ठाउँमा हुन्छ भनेर जाने पनि परम्पराहरू हुन्छ। त्यसले गर्दा बेरोजगार र त्यसलाई चाहिँ ध्यान दिनुपर्छ भनेर भन्ने राखेको छ। र यो महिला र पुरुषलाई एउटै परीक्षण काल राख्दाखेरि के होला, महिलालाई चाहिँ परीक्षण काल 1 वर्ष र पुरुषलाई 6 महिना भन्ने छ। त्यसमा चाहिँ परीक्षण काल चाहिँ एकै तहको राख्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। हुनु त महिलाले 1 वर्ष राख्यो भनेदेखि त अलिक थप सुविधा त पाउने हो, तैपनि स्कुलमा पढाउने प्रतिस्पर्धामा चाहिँ अलिकति यो सिस्टमहरू राख्दाखेरि चाहिँ क्वालिटी एजुकेसनको लागि चाहिँ अलिकति असर पर्ला कि भनेर मैले मेरो चाहिँ मान्यता छ। र अर्को कुरा चाहिँ यो 52(1) मा तर शब्द हट यो के अरे 12, 18 र 21 मा चाहिँ महिनाको चाहिँ तलब बराबरको उपचार खर्च दिने भनेर भनेको छ जम्मा सेवा अवधिमा। त्यो शिक्षकहरूले 12 महिना, 18 महिना र 21 महिनाको अवधिभरि आफ्नो कार्यकालको अवधिभरिमा जुन चाहिँ उपचार खर्च दिने भनेको छ त्यसलाई चाहिँ 24, 36 र 42 राख्यो भनेदेखि, किनभने उपचार खर्चहरू पनि म एउटा मुद्दा राखेको छु, किनभने शिक्षा क्षेत्रमा असाध्यै राजनीतिकरण भयो, त्यसले गर्दाखेरि सामुदायिक विद्यालयहरू त भर्ती केन्द्र नै भइसक्यो राजनीतिक दलहरूको। यो कुराहरू चाहिँ राख्नुपर्छ भनेर मैले संशोधन हालेको छु। र अर्को कुरा चाहिँ यो 17 को चाहिँ उपदफा 4 मा चाहिँ के थप्नु पर्ला भने विद्यालय व्यवस्थापन समितिमा पाइएसम्म यदि गठन गर्दाखेरि चाहिँ एकजना चाहिँ यो 9 जनाभित्र एकजनालाई चाहिँ अपाङ्गता भएका व्यक्तिलाई पनि सम्मिलित गर्ने हो कि भनेर मैले राखेको छु। त्यसले गर्दाखेरि यो विद्यालय व्यवस्थापन समितिमा राख्यो भनेदेखि पहिले केही समय अगाडि एउटा मान्यज्यूहरूले उठाउनु भएको थियो सदनमा कि अपाङ्गता भएको व्यक्ति शिक्षकलाई चाहिँ उसले कस्तो खालको अपमानित हुनु पर्यो भनेर, त्यसले गर्दा सञ्चालक समितिमा भयो भने उहाँहरूको पनि अपाङ्गता भएका व्यक्तिहरूको पनि संरक्षण हुन्छ भनेर भनेको थियो। अब अर्को कुरा चाहिँ यो एसएई परीक्षालाई चाहिँ निरन्तर कायम राख्नुपर्ने, किन बेला बखतमा 12 क्लाससम्मलाई लाने, एसईलाई चाहिँ हटाउने भन्ने कुराहरू पनि आएको छ। र यो अपाङ्गता भएको शिक्षकहरूको परीक्षणकाल चाहिँ 6 महिना राखिनु पर्ने, त्यो यदि त्यो पुरुष भए पनि अरू सर चाहिँ 1 वर्ष राखिनु हुँदैन, 6 महिना राखिनुपर्छ भन्ने मेरो मान्यता हो। र मैले मेरो संशोधनहरू यति मात्रै हो। अब यहाँहरूले छलफल गरेर र त्यो छलफलमा म पनि उपस्थित हुन पाएँ भनेदेखि चाहिँ म आफूलाई एकदम गौरवान्वित महसुस गर्छु र म सभापतिज्यू मार्फतबाट मन्त्रीज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। हामीहरूलाई तपाईँहरू न्यायाधीश, हामीलाई झगडियाको रूपमा चाहिँ नहेरौँ। धन्यवाद।